त्यो भने थाहा छैन?
तपाईँको इन्टरटेनमेन्ट कस्तो इन्टरटेनमेन्ट हो?
इन्टरटेनमेन्ट कतो यस्तो इन्टरटेनमेन्ट
नचाहिने हावा हावा आलु जस्तो कुरा गर्ने तपाईँले, हावा कुरा गर्ने।
के कस्तो आलु जस्तो।
Truck media, truck media, truck media.
कहिलेदेखि मम्मी भए त म
तपाईँको जुन दिन बिहा हुनुभयो त्यो दिन
यो नचाहिँदो नचाहिँदो गफ सोद्धा त म त टिप्पर भइगयो मन लाग्छ तैँले त। यो दुनियाँको पोइहरूको ढाड कन्याउने म
ढाड कुनाइदिनु, यहाँनिर अलिकति छिला कि यहाँनिर थोरै कुनाइदिनु।
कहाँ?
गर्भवती कतिचोटि हुनुभएको छ भने?
गर्भवती नभन गर्भ भन्नु नि त नि।
त्यही त गर्भवती तपाईँ त्यसो भए आफूले आफैलाई कतिचोटि गर्भवती हुनुभयो?
गर्भ त आफूले आफूलाई नै गर्व गर्छु नि। कतिचोटि हुन्छ र के गर्भवती त के कतिचोटि हुन्छ?
अनि तपाईँले कतिचोटि, तपाईँ यौन समाजसेवी, युवा समाजसेवी पनि हुनुहुन्छ अरे होइन?
नचाहिँदो गफ। मास्याले पुछर लाउँछ मकै बारीमा।
पुच्छर पनि बनाउनु पऱ्यो नि त दिदी। नमस्ते तपाईँलाई, नमस्ते तपाईँलाई, नमस्ते तपाईँलाई, स्वागत छ। आज पनि म फेरि उपस्थित भइसकेको छु हल्लाउने मिडियाबाट र आज मसँग हुनुहुन्छ एकजना हल्लाउनेवाली। हल्लाउनेवालीले धेरै ल्याङल्याङ नगरी, धेरै बकवास नगरी, धेरै कचकच नगरी, धेरै भसभस नगरी, धेरै फसफस नगरिकन हामी हल्लाउँदा हल्ला पोठो हल्ला भन्ने हामी हल्लाउँदै हल्लाउँदै स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई हल्लाउनेवाली।
नमस्ते, बाई बाई, टाटा।
किन भर्खर नमस्ते गरेर बाहिर किन भन्नुभएको? तपाईँ हल्लाउनेवाली हो?
के हल्लाउने मैले चाहिँ के हल्ला देखेँ?
तपाईँले टिकटक हल्लाइदिनु भयो, तपाईँले देश हल्लाउनु भयो, तपाईँले दुनियाँ हल्लाउनु भयो, तपाईँले ऊ हल्लाउनु भयो, अब तपाईँले त्यो हल्लाउनु भयो।
ए टिकटक त म टिकटक टिक
कसरी भन्दाखेरि टिकटकमा गीत गाउनु भयो, दुनियाँले तपाईँलाई चिने, जतिखेर ओपन गरे कि तपाईँको भिडियो आउँछ, अनि त्यो हल्लाको होइन त, मोबाइल हल्लियो, मोबाइल हेरिसक्यो, तपाईँको गीत सुनिसकेपछि कसैको कम्मर हल्लियो हो कि होइन भन्नु त मम्मी?
कसरी? हल्लो मम्मी
के भन्ने त?
कहिलेदेखि मम्मी भए त म
तपाईँको जुन दिन बिहा हुनुभयो त्यो दिन
यो नचाहिँदो नचाहिँदो गफ सोद्धा त म त टिप्पर भइगयो मन लाग्छ तैँले त।
ठिकै छ। ए त्यो तपाईँ नरिसाउनु न, कार्यक्रम भर्खर त सुरु गर्दैछौँ अनि
नरिसाएर नि के गर्नु त नि?
यहाँ मै खानु,
कता मुही खान हालिदिन्छ झडाम्म त्यसलाई मुही।
म खाउँ त
हेत
फेरि अहिले तपाईँले खायो भने जुठो लाग्ला।
त्यो म कसैलाई पनि खानु पनि दिन्न, म खाँदिनँ पनि, म त्यस्तो खालको मान्छे। के मुही खाने जस्तो लाग्यो? मुही खानु दिने जस्तो लाग्यो? त्यहाँ लाम लाखे लगाएर दिन्छ, नाक भाँचिने गरेर फेरि।
ठिक छ, ठिक छ। के गर्नु, फेरिदेखि सुरु गरौँ कि त्यसो भए? फेरि सुरु गरौँ, फेरिदेखि सुरु गरौँ है इन्टरभ्यू, फेरिदेखि सुरु गरौँ भने कि अगाडिको तपाईँले खासै मन परे जस्तो लागेन कि, त्यही भएर फेरि सुरु गरौँ भने त्यो अगाडिको भिडियो के, अगाडिको भिडियो त जस्तै यो मैले सुरुवात गरेँ नि, त्यो तपाईँले मन परेन जस्तो लाग्यो, फेरि सुरु गरौँ भने कि।
के गर्नु? के मन परेन? मन परिरहेछ, मन पर्नु त।
हो ठिक छ,
ठिकै छ।
फेरि सुरु गरौँ कि यहीँबाट कन्टिन्यू जाउँ?
सुरु गर्दा नि भयो, कन्टिन्यू जाँदा नि भयो। हो नि त, हो नि, कता जाने हो?
कन्टिन्यू जाउँ होइन, मतलब कन्टिन्यू जाउँ भने कि कन्टिन्यू जाउँ।
कन्टिन्यू जाउँ नि त, कन्टिन्यू जाउँ।
यहाँ चिलायो अलिक कुनाइदिनु त अनि यहाँनिर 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 कुनाइदिनु न, कुनाइदिनु न। ल फेरि सुरु गरौँला क्या, मैले साँच्ची कुनाएँ कि मेरो यो हात दुखायो कि भनेर।
ए के चिलाउनु त?
ल यहाँ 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 ढाडमा चिलायो कि दिदी, मैले राम्रोसँग भनेँ कि ढाड चिलायो कुनाइदिनु न।
ऊ उता कनाउँछन्, उता स्याफुले कनाउँछ, कहाँ म कनाउँछु त नि?
ल्याङ ल्याङ होइन नि दिदी, पाउनु
दुनियाँको पोइहरूको ढाड कनाउनु म
ढाड कुनाइदिनु न, यहाँनिर अलिकति चिलायो कि यहाँनिर थोरै कुनाइदिनु न, कुनाइदिनु भने यहाँ माथितिर, यहाँ बिचतिर कि अलिकति कुनाइदिनु।
कहाँ? खोइ कहाँ?
त्यो ढुङ्गाले होइन क्या, हातले कुनाइ, मेरो हातमा पुगेर दिदी।
ए म कनाउँदैन, त्यो कनाउने मान्छे होइन म।
दिदी त्यो बस्नु बस्नु नरिसाउनु, बस्नु बस्नु न। अब अलि माथि आउनु न, बिचमा पार है, बिचमा पार दिदी, अलि माथि। के अरे कस्तो टेन्सन भयो दिदी?
कस्तो पाट्यो त नि?
होइन चिलाएको थियो कि त्यो, तपाईँले कुनै दिन भने कुनै दिन भएन,
चिलाउँदाखेरि अनि पाड खुस्किन्छ, पाटो नि च्यात्यो होला त्यहाँ।
कस्तो चिला छ्या, कस्तो कुना यार।
न सङ पारेर त लौरो नि थिएन थियो।
पख्नु, फेरि सुरु गरौँ। अलि माथि आउनु दिदी, अलिक थोरै माथि आउनु त। यसो गरौँ, यो भएन इन्टरभ्यू के चिलाउने सिलाउनु भयो, फेरि सुरु गरौँ है, सुरुबाट गरौँ फेरि। ल सुरु गरौँ है।
सुरु गर, सुरु गर।
बिचमा छ सर क्यामेराम्यान, बिचमा छ हजुर त्यता दिदी, अलि माथि आउनु, हामी फेरि सुरु गरौँ। अहिलेको ठिक छ, फेरि सुरु गरौँ है। नमस्ते नमस्कार, तपाईँहरूलाई स्वागत छ।
के भने त्यो चाहिँ?
के छ मैले तपाईँलाई रेस्पेक्ट गरेको के सुन्नु भएन?
नमस्ते नमस्ते नमस्कार। के भने?
सन्चै हुनुहुन्छ भने कि
सन्चै छ। छ्या, के लाटा हो?
यो पनि भएन है। लामा, म लामा होइन, म अर्कै हो, छोटा हो,
लाटा के काठा हो त?
म जाँठा हो, जाँठा।
कस्तो बोल्यो होला, सुरु गरौँ
त्यो कहाँ घर कहाँ रग रग यो के खालको मान्छे आएर चाहिँ उल्टो उल्टो सुन्ने
एकछिन है। नमस्ते नमस्कार तपाईँहरूलाई फेरि पनि स्वागत। कस्तो नमस्ते तपाईँलाई स्वागत छ, फेरि पनि स्वागत छ तपाईँहरूलाई फेरि पनि। म आइसकेको छु यसका रग रग मिडिया।
बनाइदियो क्या हो? के जुरुक्के जुरु
नरिसाउनु मेरो दिदी, तपाईँ किन रिसाउनु भएको? एकछिन बस्नु न, ऊ त मान्छे आएछ माथि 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 आमा त्यता।
मान्छे आइसकेको छ, कुरुक्की पुरुको फ्राचा तन्काएर दिन्छ मुलालाई।
फेरि पनि स्वागत छ र आज हामीसँग हुनुहुन्छ च्यातेको बोरा जस्तो स्वर भएकी र हाँडी घोप्टे दिदी म्याम हुनुहुन्छ। उहाँलाई ढिलो नगरिकन म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ च्यातेको बोरा जस्तो स्वर भएकी दिदी, स्वागत छ।
स्वागत छ, स्वागत छ, नमस्ते नमस्कार। अनि च्यातेको बोरा चाहिँ के च्यात्यो?
तपाईँको स्वरै त्यस्तै, एकतिर ट्र्याक एकतिर स्वर हुन्छ।
हुन्छ त नि, हुन्छ, इन्टरटेनमेन्ट हो त्यो भने थाहा छैन?
तपाईँको इन्टरटेनमेन्ट कस्तो इन्टरटेनमेन्ट हो?
इन्टरटेनमेन्ट कतो यस्तो इन्टरटेनमेन्ट
नचाहिने हावा हावा आलु जस्तो कुरा गर्ने तपाईँले, हावा कुरा गर्ने, नचाहिने कुरा गर्ने तपाईँले कसरी इन्टरटेनमेन्ट भयो?
कता आलु जस्तो, कता आलु जस्तो इन्टरटेनमेन्ट भयो त्यो।
इन्टरटेनमेन्ट हुँदै होइन त्यो। त्यो त दिउँसै दिउँसै एउटा कलाको गीतको बलात्कार गरे जस्तो भयो।
तँलाई नभएर भयो? भयो भयो भयो।
तपाईँको भाइरल नाम चाहिँ के?
तपाईँलाई बलात्कार भएर के नाम पाउनु भएर त्यो गीत
तपाईँले आफ्नो परिचय दिँदाखेरि तपाईँले कसरी दिनुहुन्छ?
कसरी दिन्छु नि? What is your name भन्छन्,
भन्नु भन्नु।
अनि my name is के अरे
पुन्टी लामा।
सुहाना राई भनेर दिन्छु, यसरी ए सुमिना राई भनेर दिन्छु।
ए सुमिना राई। तपाईँको अर्को भाइरल छ नि त्यो टिकटकमा भाइरल भएको, म चाहिँ इन्टरनेसनल के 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 भन्ने छ नि, त्यो डायलग त्यो
त्यसरी what is your name भन्छ, I'm my name is के अरे अहिलेको चलेको चल्तीको हिरोनी, international gentleman, black beauty, black beauty, D2।
black beauty. D2। D2 को अर्थ चाहिँ के हो?
D2 को अर्थ के हो भन्दा अब D2 को अर्थ अब D2 नै राखेँ, अब D2बाट अब सबैले अब चिन्नुभयो, त्यही नै हो।
तपाईँको नाममा C2 राख्दा हुन्छ कि हुँदैन?
फिटु राख्नु अरे
C2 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 के अब D2 हुने भएपछि C2 पनि
D2 सबैले D2बाट चिनेको छ, कहाँ C2 राख्नु त नि?
नभए A2 राखौँ न त, A to Z, A to Z राख्दा पनि हुन्छ नि। जस्तै तपाईँले यो आइडिया चाहिँ कहाँबाट आयो, यसरी गीत सित यो गर्नुपर्छ, जस्तै यस्तो यो ट्र्याकमा गीत गाउनुपर्छ भन्ने आइडिया?
म आफैले जाने, म आफैले जाने, मलाई कसैले सिका पनि होइन, मलाई कसैले उचालेर लगेर राखिदिए पनि होइन, म आफैले जानेर म आफैले गाएर मलाई सारा दुनियाँले चिनेर अहिले म गायिका भएँ।
ए गायिका भनेपछि तपाईँले टिकटकमा भाइरल भएर चाहिँ पैसा कमाएर काठमाडौँमा घर पनि किन्नुभयो अरे हो?
किनेको छु।
कता लाग्यो?
कसले भने किनेछ भनेर? के गीत गाउँदा पैसा आउँछ?
गीत गाउँदा पैसा नआएर के पैसा जान्छ?
पैसा आउँछ दिए त अनि त्यसो भए लु दिए।
कति? म 1 2 3 4 5 6 हजार। ल गीत गाएको, ल ए गीत गाउनु नि त, म पैसा दिन्छु त नि।
ए 6000 त्यो गीतको पैसा आउँछ?
मलाई खुसी पार्नुहोस् ल, म पैसा दिन्छु। मेरो कपालको जमरा हेरिदिनुहोस्, म पैसा दिन्छु।
त्यो जुम्रा सुम्रामा हेर्दिनँ, मलाई पैसा पनि चाहिएको छैन, म गीत पनि गाउनु परेको छैन, म आफ्नै राखे हुन्छ, त्यो कसैको पैसा चाहिएको छैन मलाई।
ल त्यसो भए मेरो पैसा म राखौँ त। ठिक छ, केही छैन। तपाईँ अहिले भाइरल हुनुभएको छ, तपाईँ भाइरल हुँदाखेरि तपाईँले कतिको गर्भवती महसुस गर्नुभएको छ?
कहिले चाहिँ गर्भवती भएको छु र?
होइन, जस्तै भाइरल हुँदाखेरि मान्छे गर्भवती हुन्छ नि, त्यो गर्भवती महसुस चाहिँ कतिको गर्नुभएको छ भने?
ए नचाहिँदो गफ। गर्भवती कहिले भएर म अनि?
आफू भाइरल भएपछि अनि आफूलाई गर्भवती महसुस हुँदैन?
ए कतिको गर्व भएको छ भने?
त्यही त, गर्भवती कतिचोटि हुनुभएको छ भने?
गर्भवती नभन गर्व भन्नु नि त नि, गर्व आफूले आफूलाई नै गर्व गर्छु नि, के
त्यही त, गर्भवती तपाईँ त्यसो भए आफूले आफैलाई कतिचोटि गर्भवती हुनुभयो?
कतिचोटि हुन्छ र? के गर्भवती त के कतिचोटि हुन्छ?
अनि तपाईँले कतिचोटि, तपाईँ यौन समाजसेवी, युवा समाजसेवी पनि हुनुहुन्छ अरे होइन?
नचाहिँदो गफ
तपाईँ एउटा समाजसेवी, तपाईँले गरिब दुखीलाई सहयोग गर्ने समाजसेवी, गरिब दुखीहरूलाई देख्न नसक्ने समाजसेवी हुनुहुन्छ अरे।
के अरे? अब समाजसेवी अब त्यस्तै हो।
त्यही त, यौन समाजसेवी।
यो
यौन के यौन, यौन भन्नाले भर्खरको उमेरको मान्छे भन्न खोजेँ के।
कस्तो कस्तो कुरा सोधे हौ छ्या। यो त नि इउन ऊ भइहाल्यो नि त्यो, अनि कता गइहाल्यो कुरा त।
के म हत्तेरिका न्यून होइन, न्यून न्यून सिउन त्यस्तो होइन के। कला र नलाले भरिपूर्ण हुनुभयो कि? अनि तपाईँ चाहिँ अब गर्भवती पनि धेरै हुनुभएछ, अब भाइरल भइसकेपछि किनभने त्यस्तो
के गर्भ त्यो गर्व चाहिँ गराएको छु भने के त्यो गर्भवती होइन, त्यो गर्भवती के नानी पाउने
भाइरल भएपछि गर्भवती हुन्छ नि त मान्छे।
हुन्छ। को तिमी भएको छौ गर्भवती?
अब म त धेरैचोटि गर्भवती भइसकेँ, किनभने मैले दुनियाँलाई सहयोग गर्छु, सपोर्ट गर्छु। आफूले भाइरल भइसकेपछि म चाहिँ धेरै गर्भवती महसुस गर्छु।
त्यसो भए मलाई पनि गर नि त सपोर्ट।
कहाँ अर्का बुढीलाई गर्छु म आफ्नै बुढीलाई त भ्याउँदिनँ, अर्को बुढी गर्ने मान्छे नचाहिने कुरो। हावा चाहिँ
सहयोग गर्छु भने सहयोग गर भने।
मैले तपाईँले कसरी सहयोग गर्न सक्छु ल भन्नु त? तपाईँले के कमी छ र? तपाईँ आफै भाइरस हुनुहुन्छ, भाइरस भइसकेपछि गर्भवती आफै हुनुभएको छ, घर किनिसक्नु भएको छ, जिम्मे जग्गा जोडिसक्नु भएको छ, तपाईँले मैले कसरी सहयोग गर्ने ल भन्नु त?
कहाँ छ घर? कहाँ छ घर? कहाँ छ तिमी चाहिँ?
त्यो उतान टाङ पाएर सहयोग गर्नु मैले?
ए उतारो गरेर सहयोग हुन्छ?
सहयोग चाहिँ कसरी गर्ने भन्नु
नचाहिँदो गफ गर्दा दिन्छ अहिले बढाइ।
ल भन्नुहोस्, मैले तपाईँको सहयोग कसरी गर्न सक्छु?
सहयोग अब सहयोग बाहिर कसरी बोले मान्छे सुन्छ, पैसा दिनुपर्छ।
कसरी गर्नु? पैसा कति चाहियो? के को लागि पैसा चाहियो भन न?
त्यो गीत गाएर गर्भवती भएको फ्याँक्नु पर्ने चाहिँ त्यही भएर।
ए गर्भवती भएको फ्याँक्नु पर्ने? ओके ठिक छ, त्यसो भए अब हामीले ल दर्शकहरूलाई पनि भन्नु पऱ्यो नि त, उहाँ हुनुहुन्छ राम्रोसँग स्वागतै भएन कि फेरि। अब उहाँ अब मैले भनिसकेँ उहाँ एकदमै गर्भवती महसुस गर्ने मान्छे डिटु हुनुहुन्छ। उहाँ अब गायिका भनिसकेपछि उहाँलाई नचाहेर पनि काम भएन होइन, गायिकालाई त हामीले गीत गाउँ होइन, गीत गाउने लाउने हो।
नाच्छु पनि हौ म त।
अब एकछिन नाचौँ ल, एकछिन तपाईँले अब गीत गाइदिनुहोस् ल, दर्शकलाई इन्टरटेनमेन्ट पनि दिनु पऱ्यो नि त होइन। यो एकछिन गीत गाउनुहोस् त, गीत गाउनुहोस् त।
दिनु पर्यो। कुन गीत गाइदिउँ?
पहिला रिहर्सल गरौँ, अहिले खिचौँ ल भिडियो। भिडियो नखिच्नु है, क्यामेरामा भिडियो नखिच्नु है। ल एउटा गीत गाउनु, रिहर्सल गरौँ अनि फेरि खिचौँ ल।
कुन गीत?
तपाईँले जुन गीत आउँछ त्यही गीत गाउनुहोस् ल।
के अरे सिमसिमे पानीमा गाइदिउँ।
के अरे भन्ने पनि गीत छ र? ए ल ल ल, सिमसिमी पानी ल।
सिमसिमे पानीमा स्यालले पुच्छर हल्लायो मकै बारीमा।
ल ल ल ल ल ल ल फेरि फेरि ल। Boom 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 boom, नाच्नु न, उठ्नु।
boom बुकुमुक boom boom बुकुमुक boom Boom पम पम।
Boom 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 boom, ल के गरे नाच्नु न ल, हल्ला पुथाउ हल्ला, उठ बुढी उठ।
त्यो त गीत पनि हुन्छ।
अलि माथि आउनुहोस्, अलि माथि आउनुहोस्। गीत चाहिँ गाउनु नि त, गीत चाहिँ गाउनु भने
कस्तो हल्ला पुथौ हल्ला के भने त्यो?
ल अहिको गीत गाउनु नि त, अनि अहिको गीत त्यो त्यही गीत गाउनु न।
ल म गीत गाउँछु, नाच तिमी गएर जाऊ।
ल ल गीत गाउनु ल, यो माइक समातेर ल गीत गाउनु।
ल के यो माइक हो?
गीत गाउनु न चाँडो।
सिमसिमे पानीमा स्यालले पुच्छर हल्लाउँछ मकै बारीमा।
पुच्छर पनि बनाउनु पऱ्यो नि त दिदी, तपाईँ पुच्छर बनाइदिनु ल,
त्यो पनि गर्छ।
पुच्छर हल्लाउनु पऱ्यो नि त। ल ल
सिमसिमे पानीमा स्यालले पुच्छर हल्लाउँछ मकै बारीमा।
यो मिलेन क्या दिदी, गीत भनेको यस्तो हुन्छ, हे ल्याउँछु भन्थ्यौ स्याउ केरा अनार, आज भोलि केटाको भर हुँदैन भाग्छन् केटी मान्छेलाई बियाउने बनाएर चरी गुरे म, यस्तो गीत हुन्छ।
कुन गीत आउँदा अरू त आउनु? अनि तिमीले दुनियाँलाई ब्याउनी बनाएर हिँड्यो भन्दैमा सबैले सबै आइमाई चाहिँ ब्याउनी हुन्छन् र?
अब मलाई त्यस्तै लाग्यो त अनि के त नि।
ड्युटी त्यो आइमे होइन, त्यस्तो खालको मान्छेमा पर्दैन ड्युटी। ल
अनि तपाईँ कस्तो खालको मान्छे हो त अनि?
म भने म आफैमा आफै हिरोइन मान्छे हो।
तपाईँ हिरोनी मलाई त थाहा भयो। सुन्नु न, यो कस्तो भन्दाखेरि यो अलिकति इन्टरभ्यू भएन कि दिदी है, खासै रमाइलो भएन है।
अलि भएन,
के गरौँ त भन्नु त, अलिक खासै
काटेर त्यसलाई काटेर अनि अर्को बनाऊ।
गरौँ दिदी भन्नु त।
म काटौँ त्यसलाई अनि बनाऊ अर्को।
त्यही त काटौँ भन्नाले अब यो खासै के भन्दा मैले अब अलिकति भाइरल दिदी अब अलिकति त्यस्तै हुनु त सोचेको, खासै तपाईँले यो रमाइलो गर्नु भएन कि। तपाईँ अलिकति टिकटक यस्तो दिदी, टिकटकमा अलिक रमाइलो गर्नुहुन्थ्यो त्यो टाइपको भएन कि, अलिकति रमाइलो गर्नु पऱ्यो कि।
म रमाइलो गर्ने मान्छे होइन, म रमाइलो गर्न आउँदैन त्यहाँ भन्दा होइन।
आउँदैन किन नआएको दिदी?
खै
अब आउनु पऱ्यो नि त, यस्तो त भएन नि कलाकार भइसकेपछि दिदी
म कहाँबाट बोलाएर ल्याउनु र नि?
भित्र आत्माबाट।
आएको कुरा यति नै हो, अनि यति कुरा त्यहाँबाट अनि कति गर्नु?
त्यसो भए इन्टरभ्यू नगरौँ,
नगरे नगरौँ न त, के मलाई के खान्छ त?
नगरौँ कि दिदी इन्टरभ्यू है।
नगरौँ।
अब कस्तो ऊ भयो कि
के भयो? के पाद आयो कि गुवा आयो?
मजा आएन कि दिदी। होइन गुवा
मासु टन्न चिरिएर गुवा आयो होला, अनि कुरा नि गुखुसिया खुसिया गर्नु थाल्दो रहेछ मान्छे त्यट।
अनि मासु भात किन दिनुभएको त अनि? त्यो मासु भात खाएपछि गुवा आइहाल्छ नि।
अनि के को यहाँ नि गुवा पानी टाइम दिएको ओइ ओइ उफार्नेलाई उफार्यो, अनि अहिले अनि राम्रो भएन रे, के भएन रे,
खासै मन परेन कि दिदी तपाईँको एक्टिङै मन परेन कि मलाई।
मन परेन भने जाने नि आफ्नो क्यामेरा बोकेर, मन नपरेन भने जाने नि आफ्नो घरतिर।
मैले त कलाकार ए खतरा एक्टिङ गर्नु त सोचेको, मनै परेन कि, मन परेन कि दिदी।
ए के को खतरा एक्टिङ, मन परेन भने के गर्नु त मैले?
प्लिज प्लिज दिदी मन परेन क्या,
ल मन परेन भने चाहिँ मैले के गर्नु? नलाउँदा त नलाउँथे।
अर्कोलाई नहान्नु नि दिदी प्लिज।
कस्तो अर्को मन परेन भने चाहिँ के गर्नु भनेको?
प्लिज तपाईँको बरु खुट्टा ढोक्छु, मन परेन क्या
म उता बना उता लडाइन्छ अहिले फेरि।
प्लिज दिदी, मन परेन क्या, राम्रो लागेन क्या दिदी।
राम्रो नलागे,
तपाईँ मलाई मन परेन क्या, राम्रो लागेन क्या
राम्रो नलागे कसैले हेर्नु पनि
दिदी। यहाँ आउनु न, यहाँ आउनु न, कहाँ भाग्यो नि तपाईँ? यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु मेरो दिदी, यहाँ आउनु न।
मन परेन भन्दा अनि
हात हाल्न चाहिँ नहुने, समात्नु चाहिँ नहुने दिदीलाई, यहाँ बस्नु त। अनि यस्तो हुन्छ क्या दिदी, अनि खासमा कस्तो भन्दाखेरि तपाईँलाई चाहिँ यो चाहिँ मेरो जो भिडियो मैले बनाउँछु नि, म चाहिँ इन्टरभ्यू भनेर तपाईँले झुकाएको हो, मैले चाहिँ एउटा तपाईँसँग कमेडी टाइपको भिडियो बनाउनु खोजेको हो कि।
अँ अँ
लास्टमा चाहिँ यो चाहिँ तपाईँको भएन भन्नुको अर्थ चाहिँ मैले त भिडियो सुरुदेखि खिचा, त्यो डिलिट पनि भएन है, सुरुदेखि खिचेको छ।
अँ अँ
जस्ट मैले तपाईँलाई चाहिँ एउटा जिस्केर प्र्याङ्क टाइपको भिडियो बनाउनु मात्रै खोजेको हो कि।
अँ
तपाईँ एकदम राम्रो हुनुहुन्छ, मनकारी हुनुहुन्छ, बोलाउनु भयो, खाना खुवाउनु भयो, अनि आएम बोलाउनु भयो भन्दाखेरि सुन्नु न, तपाईँले त्यो खानु परेन भाइ, भाइ भनेर सम्मान गरेपछि अनि एकदमै तपाईँले चाहिँ रेस्पेक्ट गर्छु आदरणीय, मैले एकदम त्यो होइन जहिले हुन्छ नि दिदी, हाम्रो फर्स्ट भेट हो, फेरि पछि पनि भेटिन्छ, दिदीलाई रेस्पेक्ट गर्ने ठाउँमा रेस्पेक्ट गरिन्छ नि।
किन खा त नि? आज त होला नि रेस्पेक्ट गर्नु, भोलिदेखि नचिन्ने होला। त्यो के गर्छ फेरि एउटा चाहिँ?
अब मतलब अब सुन्नु न, त्यहाँ हेर्नु न क्यामेरा इन्डिङ भिडियो सक्नु लाग्यो कि म, अनि त्यो भएको हुनाले चाहिँ जस्ट एउटा चाहिँ रमाइलोको लागि मात्रै मैले भिडियो बनाएको हो दिदीसँग होइन।
अँ हजुर
दर्शकले पनि अन्यथा नलिनु होला।
हजुर,
दिदी चाहिँ तपाईँले कतिपय चिनजनाले चिन्नु भयो होला, नचिन्नु हुनेले पनि उहाँको टिकटक आइडी हेर्नु होला, त्यो टिकटकमा गीत गाउनुहुन्छ नि, एकदमै कमेडी गर्नुहुन्छ। त पनि कालो म पनि कालो भने जस्तो होइन, उहाँ पनि अलिक कमेडी।
तिमी पनि बहिरा म पनि बहिरा, जाउँ है गहिरो गहिरा भने जस्तो।
अब गएर त नजाउँ, भेनाजुले लानुहुन्छ, गएर लाने हो कि रुममा लाने हो कहाँ लाने, भेना लानुहुन्छ।
कुरा एउटा कुरा हो, कुरा हो एउटा होइन।
सुन्नु न, अब एउटा उहाँ पनि कमेडी म पनि कमेडी भएको हिसाबले गर्दा हामीले एउटा रमाइलो भिडियो मात्रै बनाएको, दर्शकले अन्यथा नलिनु होला। बिचमा कुनै अपच्य शब्दहरू छन् भने त्यसमा म एडिट पनि मिलाउँछु र त्यसमा चाहिँ तपाईँहरूले अन्यथा नसोचिकन रमाइलोको हिसाबमा मात्र लिनु होला भन्न चाहन्छु। तपाईँहरू मलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ दिदी?
उहाँ दर्शकहरूलाई के भन्नुहुन्छ? सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला, सब्सक्राइब पनि है, सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
म त भन्नु पनि आउँदैन, लाटे लाटे मान्छे, गाउँठाउँको मान्छे, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही नै भन्छु।
जस्तो यो भिडियो लगेर म युट्युबतिर लाउँछु कि तपाईँले केही प्रब्लम त हुँदैन नि?
अनि के अरे हुँदैन।
म एउटा रमाइलोको लागि मात्रै बनाएको, इन्टरटेनमेन्ट लागि।
ए लाउनु, खानु, बस्नु, हग्नु सबै हुन्छ।
मुत्नु चाहिँ नमुत्नु, फेरि मुख जिब्रो फुत्किहाल्छ तपाईँको र मेरो। हुन्छ दिदी, ल तपाईँबाट छुट्टिन्छ है त। हस्, धन्यवाद मेरो दिदी, धन्यवाद धन्यवाद हजुरलाई।
ए हस् त, हस् त, ओके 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 त, हुन्छ, धन्यवाद हजुर।
सरी है, दुई कान समातेर सरी। हस् हस्, बोके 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 ल।
बोके बोके।